Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित थुप्रैलाई मुद्दा चलाएपछि अब देशमा सुशासनको प्रयास सुरु भएको हो। के प्रधानमन्त्री केपी शर्मा ओलीले या भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थालेका कदमहरू सुशासनको निम्ति हुन् या यो राजनीतिक पूर्वाग्रह हो? यो प्रश्न व्यापक रूपमा उठेको छ र यो प्रश्नको समाधान खोज्ने आज हाम्रो प्रयास रहन्छ र साथसाथै मन्त्री परिषदले गर्ने निर्णयहरू नीतिगत हुन्छन् वा हुँदैनन् र यति मात्र होइन, न्यायालय समेत विवादमा पर्दै गएको छ। प्रधान न्यायाधीशमाथि, न्यायाधीशहरूमाथि प्रश्न उठेका छन्। न्याय परिषदमा यी विभिन्न मामिलामा छलफल सुरु भएको छ। यी विविध घटनामा तपाईँ हाम्रो चासो पनि बढ्दै गएको छ। आज हामी मूलतः यिनै मुद्दामा केन्द्रित हुने प्रयास गर्छौँ र यसको निम्ति अन्तर्राष्ट्रिय फौजदारी कानुनका ज्ञाता विज्ञ डाक्टर नरेन्द्र राज घिमिरे हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
अब सुरुमै सबैको निकै चासो भएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो मुद्दा के हुन्छ भन्ने सबैको चासो छ। तपाईँहरू त अब कानुनका ज्ञाता हुनुहुन्छ, सबै कुरा थाहा पाउनु भएको हुन्छ, नीति नियम ऐन कानुन के कसो छ, देशमा कस्ता किसिमका घटनाक्रमहरू चलेका छन्, यो सबै कुरालाई पृष्ठभूमिमा राख्दा माधव कुमार नेपालको यो मुद्दा अब के हुन्छ होला?
अब अहिलेको सन्दर्भमा एकदमै सर्वाधिक चासो रहेको विषय पनि हो यो, किनभने नेपालको इतिहासमा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई मुद्दा चलेको सम्भवतः पहिलो पटक हो यो। यसभन्दा अगाडि नेपालको इतिहासमा देखिँदैन। अब यो मुद्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्ध मुद्दा चल्दाखेरि यसले विभिन्न शङ्का, आशंका, उपशङ्काहरू जन्माएका छन्। तर सर्वसाधारणले धेरै लामो समयदेखि मन्त्री परिषदको निर्णयको नाममा, नीतिगत निर्णयको नाममा, अर्थात् क्याबिनेटले गरेको कुनै डिसिजनबाट देशलाई पर्न जाने असर, अर्थात् त्यसबाट घात हुने कुराको उपचार कसरी हुन सक्छ त भन्ने खोजीको विषय चाहिँ हुँदै आएको कुरा हो यो। यसमा यो कुरालाई हामीले नकार्न मिल्दैन। अब अहिले प्रतिशोधको रूपमा होस्, चाहे त्यो सुशासन कायम गर्ने निमित्त होस्, तर यसले एउटा मार्ग चाहिँ प्रशस्त गरेको छ र यसले एउटा बाटो तय गरेको छ। अब खास गरी हामीले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन जुन छ 2048, त्यसको दफा 4 को खलाई हामीले अलिकति विशेष गरी जोड दिन्छौँ र क्याबिनेटको डिसिजन अर्थात् नीति मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूको सन्दर्भमा त्यो दफालाई टेकेर हामी जोगिने प्रयत्न र प्रयास जुनसुकै सरकारमा रहेका नेतृत्वकर्ताले गर्दै आएका हुन्। अब सकारात्मक ढङ्गले अगाडि बढ्दै गएको भएदेखि यस्ता कुरा उठ्दैन थियो होला, तर प्रत्येक मन्त्री परिषदका निर्णयहरू कुनै न कुनै ढङ्गले चाहिँ विवादमा आउने गरेका छन्। तर नीतिगत निर्णय हाम्रो कानुनले डिफाइन गरेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन ऐन छ, मन्त्री परिषदको नीतिगत निर्णय भनेर डिफाइन गर्ने कसले? हाम्रो मुलुक भनेको रिटर्न ल अर्थात् लिखित कानुनले चलेको मुलुक हो। हाम्रो लिखित संविधान छ, लिखित कानुन छ। त्यसपछि सर्वोच्च अदालतले कुनै कुनै विषयमा बोले पनि तर स्पष्ट रूपमा यो विषय चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ नीतिगत निर्णयभित्र पर्दछन् भन्ने खालको कुराको स्पष्ट खाका नरहुन्जेल जो पनि यही शब्दलाई टेकेर बच्ने प्रयास गरेको देख्छौँ हामीले। त्यो सन्दर्भलाई हेर्ने हो भने अब अदालतले नयाँ व्याख्या गर्छ, मुद्दा दर्ता भइसकेको छ, यसमा अरू कुनै विकल्प हुँदैन, फौजदारी मुद्दा हो, तत्काल भोलि कसैले फिर्ता लिएर म चाहिँ यो ढङ्गले गइहाल्छु कि भन्ने यो सम्भावना पनि रहँदैन, होइन। सर्वसाधारणमा पनि एउटा खालको चाहिँ छाप परिसकेको छ। यति ठुलो नेताका विरुद्ध मुद्दा पर्दाखेरि सर्वसाधारण पनि जारक जुरुक उठेको चाहिँ त्यस्तो देखिँदैन, फेरि त्यो सहानुभूति गुमेको पनि देखिन्छ, होइन। इभन उहाँ निर्दोष हुनुहुन्छ होला, अब उहाँलाई सबैभन्दा सादगी नेता भनेर पनि नेपालको राजनीतिमा अब धेरैले चाहिँ विश्लेषण गर्ने गरेका हुन् राजनीतिक परिवृत्तमा। तर अब माधव कुमार नेपालकै विरुद्ध चाहिँ पहिलो यो मुद्दा चल्यो
तपाईँले यो सम्पूर्ण गतिविधिहरू, नियम कानुनहरू, पतञ्जलीको जग्गा प्रकरणदेखि लिएर मन्त्री परिषदका निर्णयहरू सबै हेर्दाखेरि माधव नेपाल सफाइ पाउने अवस्थामा पुग्छन् या जेल जान्छन्?
होइन। यसमा चाहिँ अहिले हाम्रो कानुनले जुन अहिलेसम्म रहेका ऐनहरू छन् यसले नीतिगत निर्णय यो नै हुन्छ भन्ने खालको कुरो डिफाइन गरेको छैन। अब डिफाइन के गर्छ त भन्दाखेरि किन यो तहको मुद्दा पनि थिएन,
जेनरली नीतिगत निर्णय भनेको त यो त स्वतः अन्डरस्टुड कुरा हो नि। कुनै संस्थासँग सम्बन्धित निर्णय क्याबिनेटले गर्यो भने त्यो नीतिगत हुन सक्दैन।
त्यसरी भन्न मिल्दैन।
व्यक्तिलाई फाइदा पुग्ने फैसलाहरू निर्णयहरू केही क्याबिनेटले गर्यो भने त्यसलाई नीतिगत भन्न मिलेन।
हामीले त्यसरी बुझ्न भएन। नीतिगत निर्णय भनेको चाहिँ कसरी बुझ्नुपर्छ त भन्दाखेरि त्यो क्याबिनेटले गरेको निर्णयले विद्यमान कानुनहरू अर्थात् प्रचलनमा रहेका कानुनहरू विपरीत त्यसको चाहिँ कुनै असर नपर्ने र जुन निर्णयले चाहिँ समाजका कुनै पनि तह तब्कालाई चाहिँ असर गर्न हुँदैन। नीतिगत निर्णय भनेको चाहिँ for the betterment of society, not others.
exactly हो,
त्योभन्दा बाहेक हामीले त्यो दायराभन्दा बाहिर रहेर हामीले हेर्न थाल्यौँ भने त त्यो चाहिँ दण्डहीनताको पराकाष्ठा रहन्छ।
त्यही त यहाँले कस्तो राम्रो चाहिँ व्याख्या गरिसक्नुभयो नि। बेटरमेन्ट फर सोसाइटी, नीतिगत निर्णय भनेको त्यस्तो हुनुपर्छ, देशको निम्ति हुनु पर्यो, समाजको निम्ति हुनु पर्यो, पिपुलको निम्ति हुनु पर्यो, कुनै इन्डिभिजुअलको निम्ति या कुनै अर्गनाइजेसनको निम्ति, एउटा इन्स्टिच्युटको निम्ति होइन।
हो
यति क्लियर भइसकेपछि त अदालतको दायरा पनि त फराकिलो भयो, उसले नबुझ्ने कुरै भएन। अब यो नीतिगतमा हामी किन फस्ने? नीतिगत कुरा के हो भन्ने चिज त स्पष्ट भइसक्यो त।
होइन, नीतिगत निर्णयको नाममा देशको कानुन उल्लङ्घन गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मेजर कुरा हो। हाम्रा अदालतहरू पनि रिटर्न ल अन्तर्गत चलेका अदालतहरू हुन्। कहिलेकाहीँ हामीले कलरफुल जस्टिसको कुरा गर्छौँ होइन, इभन हाम्रो न्यायालयप्रति सम्मान छ, आस्था छ, विश्वास छ। कुनै पनि मुलुक कहाँ अडेको हुन्छ त भन्दाखेरि त्यो न्यायालयले गर्ने निष्पक्ष न्याय सम्पादन अर्थात् त्यो न्यायालयभित्र रहेका न्यायमूर्तिहरू कति सक्षम छन्, कति योग्य छन् र उनीहरू आफूले गरेका न्याय सम्पादनको कार्यबाट कतिको जनविश्वास उनीहरूले आर्जन गरिरहेका छन्। यहाँ नेताको जनविश्वास आर्जन गर्ने कुरा होइन। न्यायालयको चाहिँ प्रमुख मेरुदण्ड भनेको चाहिँ के हो त भन्दाखेरि आम सर्वसाधारणमा हामीले काहीँ केही पनि पाएनौँ। राज्य त कार्यकारी अधिकारको अभ्यास गर्ने निकाय हो। उसले सधैँभरि बेटरमेन्टको कुरा गर्दा गर्दै पनि उसले के गर्छ त भन्दाखेरि काहीँ न काहीँ क्रुएल्टी अर्थात् त्यो कार्यकारी चाहिँ शक्तिको अभ्यास गर्दाखेरि उसले काहीँ न काहीँ सप्रेस गरेकै हुन्छ। त्यस्ता सप्रेस गरेका मूल्य मान्यताहरूलाई मलम लगाउने र त्यसबाट उपचार गर्ने काम कसले गर्छ त भन्दाखेरि न्यायालयले गर्दछ। त्यस हुनाले त्यो न्यायालयभित्र रहेका न्यायमूर्तिहरू कति सक्षम छन्, कति योग्य छन्, उनीहरू कति अध्ययनशील छन्, उनीहरू कुन ढङ्गले चाहिँ आफूलाई प्रस्तुत गर्न सक्छन् भन्ने कुराले पनि जनविश्वास आर्जन गर्ने कुरा हो। अहिलेको यो 21औँ शताब्दीको न्यायालयले कुनै नेता, पर्टिकुलर नेतालाई खुसी गर्ने अर्थात् पर्टिकुलर चाहिँ सरकारका कुनै व्यक्तिलाई खुसी पार्ने भन्ने कुरा अब त्यो रहँदैन। त्यो रहे पनि क्षणिक रूपमा हामीले त्यस्ता फैसलाबाट कसले लाभ लिन सक्दछन्, तर आम सर्वसाधारणमा उनीहरूको चाहिँ विश्वास गुमेको हुन्छ र सधैँभरि उनीहरू समाजका आलोचनाका पात्रहरू रहन्छन्। यसको अर्थ चाहिँ अदालत पपुलरिजममा चल्ने हो त भन्दा त्यो पनि होइन। न्यायपालिकाभित्र लोकप्रियतावाद पस्यो भने त्यो मुलुकको लागि सबैभन्दा खतरनाक हुन्छ। त्यस हुनाले न्यायालय भनेको अत्यन्त संवेदनशील इन्स्टिट्युसन हो। उसले यस्ता कुरामा चाहिँ प्रचलित कानुन
न्यायालयको भूमिकामाथि म डाक्टर साहबलाई प्रश्न त गर्छु नै, तर योभन्दा अगाडि अहिले हामीले केही भन्न नसक्ने भयौँ। त्यसो भए माधव नेपाल जेल जान्छन् कि सफाइ पाउँछन् भनेर
होइन। यो अदालतमा चलिरहेको मुद्दामा मैले यो तहबाट त्यसरी बोल्नु त्यति उचित पनि हुँदैन। मैले खास गरी यहाँलाई यो विषयमा मैले सैद्धान्तिक कुरा चाहिँ राख्न खोजेको हो
निर्णयहरू हेर्दा उनले गल्ती गरेको देखिन्छ कि देखिन्न?
होइन। जुन कार्य भएको छ त्यो कार्य प्रचलित कानुनको विपरीत छ, तर त्यसमा कसको भूमिका र कसको संलग्नता कसरी कुन ढङ्गले कसरी पार्टिसिपेन्ट हुन्छ भन्ने खालको कुरा चाहिँ त्यसको खाका चाहिँ अब भन्न त हामी एउटा एक्सपर्टको रूपमा, एउटा विज्ञको रूपमा बोलिसकेपछि समाजले के हेर्छ त भन्दाखेरि यो ठिकै होला भन्छ होइन। तर हामीले कानुन व्यवसायतिर हाम्रो विधिशास्त्रले के भन्छ त भन्दाखेरि opinion of the lawyer is just guess. कानुन व्यवसायीहरू जतिसुकै पढेका हुन्, जतिसुकै विज्ञ हुन्, तर बेन्चको अगाडि कानुन व्यवसायीले बोलेका कुराहरू के हुन्छन्? अनुमानका विषयहरू हुन्छन्। हामीले अहिले गर्ने भनेको कुरा के हो त भन्दाखेरि अनुमानको कुरा हो। एज एक्सपर्ट
जस्तो डाक्टर साहब एउटा कुरा, ल ठिक छ, खैर गल्ती भयो, पतञ्जलीमा माधव नेपालको क्याबिनेटले मिस्टेक गर्यो, जानी जानी गर्यो अथवा जेसुकै होस्, अनि दुई चारजना व्यक्ति मात्रै फस्ने, प्रधानमन्त्री र सम्बन्धित विभागीय मन्त्री मात्रै, त्यो त समग्र सम्पूर्ण क्याबिनेट फस्नुपर्ने हो नि। क्याबिनेटमा जति मिनिस्टर छन्, जति मन्त्रीहरू छन्, ती सम्पूर्ण मन्त्रीहरूलाई मुद्दा लाग्नुपर्ने होइन। यो त क्याबिनेटले ओनरसिप लिने कुरा हो नि।
यो पनि एउटा चाहिँ वास्तव नउठ्या कुरा यहाँले उठाउनु भयो होइन। खास यसरी यो ढङ्गले चाहिँ क्याबिनेटको डिसिजनमा त्यो त सामूहिक निर्णय हो।
हो,
यदि हामीले नीतिगत निर्णय भन्छौँ भने के हो त भन्दाखेरि सामूहिक निर्णय हो, होइन?
त्यहाँ त सबैले बसेर प्रस्ताव गरेर छलफल गरेर गरेको निर्णय हो।
हाम्रो यो ऐनको मकसद पनि त्यो सामूहिक निर्णय भन्छ नि त, यो दफा 4 को खले, होइन? त्यो हिसाबले हो भने त कुनै मन्त्रीले नोट अफ डिसेन्ट पनि लेख्न सक्थ्यो होला, या त असहमति जनाउन सक्थे, या त क्याबिनेटबाट आफू बाहिरिन सक्थे। तर त्यो उच्च नैतिकता बोकेका व्यक्तिहरू खास गरी अहिलेसम्म मन्त्री भएका देखिँदैनन्, होइन? प्रधानमन्त्रीले डिसिजन गरेपछि सबैले मान्नुपर्छ। क्याबिनेट अहिलेसम्म हाम्रो यही हो, प्रचलन पनि यही हो र हुने पनि यो सिस्टममा यही नै कुरा हो। तर त्यसभित्र रहेर पनि अब मन्त्री परिषदका कुनै सदस्यले यो हाम्रो चाहिँ क्याबिनेटबाट गलत खालको चाहिँ डिसिजन होला, म चाहिँ यसबाट अलग रहेर म चाहिँ राजीनामा गर्छु, अर्थात् यसमा मेरो असहमति छ भनेर सरकारबाट बाहिरिने र बाहिरिएको खासै मैले अहिलेसम्म त्यस्तो इक्जाम्पल भेटेको छैन।
हो, त्यसकारण यो निर्णयमा संलग्नहरू जो जो हुन् सबै स्वतः पर्छन्।
सामूहिक निर्णय हो भने त सबैलाई मुद्दा चलाइनु पर्यो।
तर अख्तियारले मुद्दा कसलाई चलाउँछ? सम्बन्धित प्रधानमन्त्री र विभागीय मन्त्रीलाई मात्रै।
त्यो चाहिँ उसको अब मुख्य गरी उसको दायराभित्र पर्छ भन्ने हिसाबले हो, उसको अख्तियारीभित्र पर्छ भन्ने हिसाबले चाहिँ त्यो गरे हुनसक्छ,
यो अख्तियारको दायराभित्र पर्छ मन्त्री परिषदका निर्णयहरू।
होइन? मन्त्री परिषदका निर्णयहरू अब यो दफा 4 को खलाई हेर्ने हो भने अख्तियारले हेर्न मिलेन। त्यहाँ के भन्नु भन्दाखेरि मन्त्री परिषदबाट चाहिँ भएका मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय भनौँ। पहिलो कुरा त यी कुराहरू नीतिगत निर्णय हुन् कि होइनन् भन्ने कुरो अब अदालतले छुट्याउनुपर्छ। क्याबिनेटले गरेका सबै कुरा नीतिगत निर्णय हो नि त। त नीतिगत निर्णय चाहिँ पब्लिक पोलिसीको अगेन्स्टमा रहन्छ, पब्लिक ओपिनियनको अगेन्स्टमा रहन्छ, सार्वसत्ता सम्पन्न निकायले बनाएको प्रचलित कानुनको विपरीत रहन्छ मन्त्री परिषदको निर्णय। No person is above the law, कुनै पनि व्यक्ति, no institution is above the law, कानुनभन्दा माथि कुनै व्यक्ति र कुनै इन्स्टिट्युसन छैन।
कानुनभन्दा माथि कोही छैन।
यो प्रिन्सिपललाई आत्मसात गर्दै प्रचलित कानुनको विरुद्ध नहुने र पब्लिक पोलिसीको अगेन्स्टमा नरहने यस्ता खालका निर्णयहरूलाई अनि त्यसको चाहिँ कन्क्लुजन के आउनु पर्यो त भन्दाखेरि त्यसरी गरिएका निर्णयहरूको कार्यान्वयन भइसकेपछि त्यसले चाहिँ betterment for the society, do no harm principle चाहिँ यो खासमा नीतिगत निर्णय भनेको do no harm principle हो क्या।
जस्तो अख्तियारले पनि बेला बेलामा विरोधाभासपूर्ण आफ्नै निर्णयहरू आफ्नै कामप्रति बाज्ने किसिमका कामहरू गरेको छ कि? उदाहरणको निम्ति ललिता निवास जग्गा प्रकरणमा पनि यस्तै आएको थियो। त्यसमा पनि अहिलेका मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ललिता निवासमा पनि उनको पनि संलग्नता छ भन्ने मान्छेहरूको दाबी थियो।
यहाँले भन्नुभएको कुरा बुझेँ मैले।
बुझ्नुभयो?
यो अख्तियारको विषयमा चाहिँ खास गरी के हो त भन्दाखेरि यही विषयमा पनि हिजो चाहिँ नेकपा माओवादीका अध्यक्ष प्रचण्डले केही बाइट मिडियामा हेरेँ मैले, उहाँले बोले कि सत्तारूढ दलको चाहिँ अर्को सभापति मतलब प्रमुख घटकको सभापतिलाई समेत थाहा नदिई मुद्दा दर्ता गरियो भन्ने खालको। हामी कति लुज पोलिटिक्स गर्छौँ, हामी त संवैधानिक निकायलाई त विश्वासै गर्दैनौँ नि। यो स्टेटमेन्टबाट पनि के बुझिन्छ त भन्दाखेरि हाम्रा संवैधानिक जति पनि निकायहरू छन् उनीहरूले कार्य गर्दाखेरि कसलाई सोध्नु पर्यो? सरकार प्रमुखलाई सोध्नु पर्यो या त सरकारका प्रमुख घटकका नेताहरूलाई सोधेर मात्रै अगाडि बढ्नु पर्यो। अनि यहाँ कहाँ हुनुहुन्छ त? यहाँले सोधेको क्वेसनको तारतम्य त्यो कुरासँग मिल्छ?
संवैधानिक निकायहरू त आफै स्वतन्त्र छन् नि।
आफै स्वतन्त्र छन् उनीहरूले, होइन?
ललिता निवास प्रकरणमा उनीहरूले पत्र लेखेर यो क्याबिनेटको विषय हो, हाम्रो होइन भनेका छन्।
उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्रीलाई पनि सोध्नु पर्दैन। कतिपय त्यस्ता विषयहरू हुन्छन्, किन भन्दा ऊ कार्यकारिणीको अभ्यास गर्ने हो, उसको इन्ट्रेस्ट जोडिन सक्छ। तर संवैधानिक आयोगले आफ्नो प्रचलित कानुन बमोजिमको दायित्व र कर्तव्य पुरा गर्न कसैलाई पनि सोध्नु पर्दैन, परामर्श गर्ने छुट्टै कुरा हो। त्यसभित्र भएका होइन
सोध्यो कि बिग्रिहाल्छ, या त्यो अनुसन्धान रोकिन्छ या अनुसन्धान झन् तीव्र हुन्छ।
अनुसन्धान गरेका कुराहरू पनि लिक गर्दै हिँड्ने हो र। त्यस हुनाले हाम्रो माइन्ड नै के छ त भन्दाखेरि हामी पोलिटिकल लिडरहरू हौँ, हामीले प्रचलित कानुन चाहिँ हामीभन्दा तल हुन्छ है भन्ने जुन हाम्रो मान्यता छ त्यसको परिणामस्वरूप आज माधव नेपालका विरुद्ध चाहिँ यो खालको मुद्दा चलेको छ।
डाक्टर साहब, यो अख्तियार कति फेयर छ, कति फेयरली काम गरिरहेछ?
होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तहरू जुन नियुक्त गर्ने हाम्रो प्रचलित कानुन छ होइन, मतलब मेरो त अझ राज्यलाई सजेस्ट के हो भने हामी किन यो गरिरहेछौँ भन्दा काहीँ न काहीँ हामी फस्छौँ भन्ने डरले हामी हरेक इन्स्टिट्युसन आफ्नो मातहतमा र आफ्नो नियन्त्रणमा राख्न चाहन्छौँ।
या त प्रत्यक्ष होस् या परोक्ष रूपमा होस्। सबैभन्दा पहिले स्टेट चलाउने व्यक्तिहरू, स्टेटको नेतृत्वकर्ताहरू के कुरामा क्लियर हुनु पर्यो भनेदेखि हामीमाथि 24 घन्टा यो राज्यका कुनै इन्डिपेन्डेन्ट निकायले अब्जर्भेसन गर्छन्, हामीमाथि अनुसन्धान गर्छन् भने हामी तयार छौँ भन्ने जबसम्म यो राज्यको नेतृत्वकर्ताहरूमा त्यो भावना आउँदैन, त्यो मोरालिटीको डेभलप हुँदैन, तबसम्म हामी कानुनलाई हाम्रो आफ्नो हितमा प्रयोग गर्ने अभ्यास गर्छौँ। त्यसको परिणामस्वरूप कहिलेकाहीँ यस्ता कुराहरू प्रतिशोधको रूपमा आउँछन्, कहिलेकाहीँ कानुनी शासन अर्थात् सुशासन चाहिँ मेन्टेन गर्छु भन्ने हिसाबले आउँछन्। खैर, सर्वसाधारणलाई त्यो कुरा मतलब भएन। तपाईँ प्रतिशोध साध्नुहोस्, सुशासन कायम गर्नुहोस्, त्यो तपाईँको कुरा हो। तर प्रचलित कानुन विरुद्ध गएर कसैले भ्रष्टाचार गरेको छ, राष्ट्रको हित विपरीत गरेको छ भने तपाईँ तपाईँको पालामा गर्नुहोस्, अर्को आउँछ फेरि तपाईँलाई गर्छ।
उसले सजाय पाउनै पर्छ। तर डाक्टर साहब, मैले फेरि सोधेँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ कति निष्पक्ष र तटस्थ भएर काम गरिरहेको छ कि बायस छ?
अनि त्यो होइन, त्यो विषय त प्रश्न उठेकै छ। यहाँलाई अझ इन्ट्रेस्टिङ कुरा भनिदिन्छु म। हामी कुन तहको कानुनी शासन र कुन तहको कानुनी प्रणालीमा छौँ भन्दाखेरि यसभन्दा अगाडिका प्रमुख आयुक्त लोकमान सिंह कार्की, उनका विरुद्ध चाहिँ म्याद तामिल गर्न भनेर घरमा कर्मचारी गयो, ठेगानै मिलेन भनेर फर्क्यो। त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको त ठेगाना हामीसँग हुँदैन भने हामी कुन तहको छलफल गर्छौँ, हामी कस्तो खालको इन्स्टिट्युसन हामी निर्माण गर्छौँ र राज्यका निकायहरूलाई हामीले कसरी परिचालन गर्छौँ भन्ने कुरो त्यहाँबाट छर्लङ्ग हुँदैन। देशप्रति संवेदनशील, कानुनप्रति प्रतिबद्ध र समाजप्रति अकाउन्टेबल नहुने हो भने चाहिँ हामी आफ्नो आफ्नो हितमा कसरी कानुनलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। यहाँलाई मैले अर्को एउटा कुरा राखेँ, यो चाहिँ के हो त भन्दाखेरि कानुनमा हामीले सामान्यतया दुईवटा एप्रोच हेर्छौँ क्या। एउटा चाहिँ हामी role of law for the expected result भन्छौँ हामी, अर्को रुल बाई ल भन्छौँ क्या। सोसाइटीलाई रुल बाई ल अन्तर्गत लाने कि रोल अफ ल अन्तर्गत लाने? हाम्रो अभ्यास के हो त भन्दाखेरि रोल अफ ल हो। रोल अफ लको कुनै डेस्टिनेसन हुँदैन, सर्टेन अब्जेक्टिभ पुरा गर्नका निमित्त कानुनको प्रयोग गरिन्छ, त्यसपछि त्यसबाट आउने असर भनेको फेरि नकारात्मक नै हुन्छ, फेरि त्यसलाई ढाकछोप गर्न फेरि हामीले अर्को अर्को ढङ्गले कानुनको अभ्यास गर्छौँ र निरन्तर हामी पचासौँ वर्ष यही ढङ्गले जान्छौँ। हामी रुल बाई ल अन्तर्गत गयौँ भने त्यसले चाहिँ यस्ता कुराहरूलाई निमिट्यान गर्दै नयाँ नयाँ थ्योरीहरूको डेभलप गर्छ, नयाँ नयाँ कानुनको निर्माण गर्छ र त्यसमा चाहिँ प्रतिशोध र नकारात्मक कुराहरू भन्ने कुरो कानुनी शासन अन्तर्गत चाहिँ हामीले पाउँदैनौँ।
अब डाक्टर साहब, माधव कुमार नेपालको यो प्रकरणपछि अन्य पूर्व प्रधानमन्त्रीहरूमाथि पनि अनुसन्धान गर्ने बाटो त खुल्यो।
डेफिनेटली यो मैले अघि नै भने, यसमा हामीले यो पहिलो घानमा चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाल पर्नुभयो होइन। भोलि कम्पिटेन्ट कोर्ट छ, उसले सफाइ दिएला, यसमा कुनै विकल्पै छैन। अब यो मुद्दा ट्रायल भएर उहाँले अदालतबाटै सफाइ पाउनुभन्दा बाहेक उहाँको अरू कुनै विकल्प छैन। अहिले कुनै सरकार नै तत्काल कुनै चाहिँ अरू कसैको नेतृत्वमा सरकार बनेर यो मुद्दालाई तत्काल निमिट्यान पार्ने भयो भने सोसाइटीमा पनि राम्रो
यहाँ सरकार ढालेर पनि उहाँ बस्ने अवस्था छैन, न्यायालयले बचायो बचायो।
छैन। किन भन्दा बचायो बचायो, किन भन्दा न्यायालयमाथि सबैको विश्वास छ, जनविश्वास छ र आम सर्वसाधारणको अहिलेसम्म केही न केही कुनै न कुनै तहको चाहिँ न्यायालयप्रति आस्था र भरोसा छ। र यो मुद्दाबाट के चाहिँ फाइदा हुन्छ त भन्दाखेरि अब नीतिगत निर्णयका नाममा जथाभावी कार्य चाहिँ गर्न पाउँदैन। अर्थात् विधिशास्त्रीय जुन मान्यता हो, no institution is above the law. कानुनको दायराभन्दा माथि न त न्यायपालिका हुन्छ, न्यायपालिका आफैमा कहाँ हुन्छ, कानुनी दायराभित्रै त रहन्छ। कार्यपालिका कहाँ रहन्छ, कानुनभन्दा माथि हो र। तर हाम्रा शासकहरू अर्थात् हाम्रा चाहिँ यो राजनीतिक नेतृत्वकर्तामा के रह्यो त भन्दा हामी लभन्दा चाहिँ अलि माथि नै छौँ कि भन्ने खालको जुन धारणा छ र पर्टिकुलर कुनै ग्रुपलाई हामीले यसरी स्वार्थ अर्थात् उनीहरूको स्वार्थ पुरा गर्न सक्छौँ कि भन्ने जुन निहित उद्देश्यका साथ हामी कानुनको अभ्यास गर्छौँ, त्यसको परिणामस्वरूप केही न केही आउने जुन रिजल्ट हो त्यो उहाँहरूले भोग्नुपर्छ।
अब यो न्यायालयमाथिको विश्वासको कुरा, न्यायालयले जे फैसला गर्छ त्यो हामी सबै मान्छौँ भनेर हामी भनिरहेका छौँ, तर न्यायालयमाथि पनि प्रश्न छ। विगतका केही दृष्टान्तहरू हेर्ने हो भने प्रधान न्यायाधीशहरूलाई महाभियोगको प्रयास भयो, थुप्रै न्यायाधीशहरू विवादमा परे, उनीहरूमाथि छानबिन। अहिले पनि मोहम्मद अफ्ताब आलमको मामिलामा न्याय परिषदमा छलफल चलिरहेको छ। अब यो न्यायालय किन विवादमा पर्छ? प्रधान न्यायाधीश न्यायाधीशहरू किन निष्पक्ष छैनन्? के उनीहरू पनि घुस खाएर फैसला गर्छन्? यो न्यायालयमाथि अविश्वासको अवस्था कसरी आयो?
यो अलिकति संवेदनशील कुरै हो न्यायालय भनेको कुरा, हामीले हल्का टिप्पणी पनि गर्न भएन होइन। न्यायालयमाथि विश्वास अब छैन भन्न त म सक्दिनँ, अब फेरि पनि हामी त्यही नै गएर प्र्याक्टिस गरिरहेछौँ, जहाँ जे भने त्यहीँ पुग्नुपर्छ। तर खासमा भएको के हो त भन्दाखेरि न्यायालयलाई हामीले कसरी इन्डिपेन्डेन्ट बनाउन सक्छौँ र त्यो स्वतन्त्र न्यायपालिका भन्ने हामी सैद्धान्तिक रूपमा त्यो आत्मसात गरेकै छौँ, हाम्रो कन्स्टिट्युसनले नै गरेकै छ होइन। हाम्रो जस्तो एउटा चाहिँ गरिब मुलुकमा, दरिद्री मुलुकमा चाहिँ धेरै कुराको चाहिँ मेन्टेन गर्नुपर्ने रहेछ अनि यसको इफेक्ट पनि हुनसक्छ। एक अर्को कुरा के देखिन्छ त भन्दाखेरि जस्तो यहाँले महाभियोगको कुरा गर्नु, कतिपय न्यायाधीशलाई महाभियोग लगाइदिने, पदबाट च्युत गरिदिने, महाभियोग नटुङ्ग्याउने, त्यो पनि शासकीय दण्डहीनता हो नि। तपाईँ कसैमाथि क्लेम गरेर कोही कसैको विरुद्ध तपाईँले महाभियोग दर्ता गर्नुहुन्छ भने त्यो कुरा तपाईँले क्लियरिफाई गर्नुपर्छ। त्यो त राज्यको दायित्व, कर्तव्य। हामी राज्य आफै पनि कहिलेकाहीँ दण्डहीनताको बाटो अवलम्बन गरे हो कि भन्ने सर्वसाधारणले फिल गर्छन्, त्यो गर्नुहुन्न।
जो सबैभन्दा ठुलो न्यायमूर्ति हो उही अन्यायमा परिरहेको छ।
उही अन्यायमा पर्छ, ऊ ठिक बेठिक फरक पाटो हो। तर जस्तो प्रधानमन्त्री भनेको त कुनै पर्टिकुलर पार्टीको हुँदैन, कुनै एउटा पर्टिकुलर ग्रुपको हुँदैन। यो व्यवस्था मान्नेको पनि उही प्रधानमन्त्री हुन्छ, नमान्नेको नि को हुन्छ? उही प्रधानमन्त्री हुन्छ। यो व्यवस्था मान्ने नेपाली जनताको पनि संरक्षण कसले गर्नुपर्छ? त्यही देशको प्रधानमन्त्रीले गर्नुपर्छ। भने प्रधानमन्त्री भनेको त के हो त भन्दाखेरि खराब परिवारमा रहेको खराब सदस्यको गार्जन र असल सदस्यको गार्जन त गार्जनै हो नि, एउटै हो नि होइन। त्यो गार्जनसिपमा निष्पक्षता भएन भने पनि एउटा खालको समस्या आउँछ। एक अर्को खास गरी न्यायपालिका अब भनौँ न, अब पार्लियामेन्टेरियन अब संसदबाट चालिएका कदमबाट पनि एउटा कोही व्यक्ति अन्यायमा पर्छ, मैले भनिहालेँ ऊ ठिक कि बेठिक त्यो फरक पाटो, त्यो रहन सक्ला, टुङ्गो त लाउनु पर्यो।
तर टुङ्गो त लाउनु पर्यो नि।
त्यो भनेको त प्राकृतिक न्यायका सिद्धान्त विरुद्धको कुरा हो, त्यसमा हामी संवेदनशील छैनौँ। त्यसको अर्थ के हो त भन्दाखेरि अब न्यायाधीशहरू डराउने भए, महाभियोग लगाइदिइसकेपछि त हामी जान्छौँ, हामी गइसकेपछि हामीले कसरी न्याय सम्पादन गर्ने निष्पक्ष ढङ्गले भन्ने कुरा हुन्छ। अब तल्लो अब जिल्ला अदालतको न्यायाधीशहरू चाहिँ अलि इन्डिपेन्डेन्टली अलि स्ट्रङली काम गरौँ, कुनै खालको कुरा विवाद आयो भनेदेखि न्याय परिषद भन्छ तानिदिन्छ अर्थात् सर्वोच्चले संरक्षण गर्दैन भन्ने भएन,
यो एउटा न्यायाधीश स्वतन्त्र भएर निर्भीक भएर फैसला गर्न नसक्नुको कारणको पछाडि उसको नियुक्ति पनि त जोडिन्छ नि। ऊ कसरी त्यहाँ गयो हो, को प्रति वफादार भन्ने बेलामा हामी स्वतन्त्र व्यक्ति भन्छौँ।
त्यो पनि हुनसक्छ
हुन त अब राष्ट्रपति पनि दलको प्रतिनिधि त होइन नि, तर राष्ट्रपतिका कामहरू पनि हामीले हिजोका दिनमा देख्यौँ।
होइन।
उसको दलसँगको सम्बन्ध छोड्दैन, राष्ट्रपति छोडिसक्छ, कार्यकाल सकिने बित्तिकै आएर पार्टी जोइन गर्छ, उपराष्ट्रपतिको कार्यकाल सकिने बित्तिकै पार्टी जोइन गर्छ।
हामीले
न्यायाधीशहरू हिजो कसरी भागभण्डामा नियुक्त भइरहेका छन्, आज पनि कसरी भागभण्डामा नियुक्त भइरहेका छन्, अहिले पनि न्यायाधीश नियुक्तिको कुरो चलिरहेछ, भागभण्डा चलिरहेछ। अब यी विविध कारणले जसरी अदालतमा न्यायाधीशहरूको प्रवेश हुन्छ, ती स्वतन्त्र न्यायाधीश नभएर दलका प्रतिनिधिका रूपमा चिनिन थाले। यसकारण न्यायालयमाथि अविश्वास आएको हो।
यो चाहिँ यो सबैभन्दा सबैभन्दा प्रमुख समस्या नै यही रह्यो। यसमा राज्यले बेलैमा ध्यान दिनु जरुरी छ। जस्तो अब कुनै बेन्चमा गएर यहाँले हेर्नुभयो र कुनै सर्वसाधारणलाई यो न्यायाधीश चाहिँ फलानु पार्टीको हो भनेर चाहिँ त्यो न्यायको याचना गर्दै गर्दा उसलाई फिल भयो भने उसले जतिसुकै राम्रो डिसिजन गरे पनि उसको मनमा चाहिँ के हुन्छ त भन्दाखेरि काहीँ न काहीँ बायसनेस भन्ने कुरो सर्वसाधारणले फिल गर्छ। यसको अर्थ फेरि व्यक्ति राजनीतिक हुन्छ। कुनै पनि व्यक्ति त्यो त ऱ्यासनल क्रिएचर हो नि।
होइन, आस्था हुनु ठुलो कुरो भएन, तर कार्यकर्ता हुनु भएन।
हरेक व्यक्तिको राजनीतिक आस्था हुन्छ, राजनीतिक विचार हुन्छ, तर त्यो पोस्टमा गइसकेपछि उसको कार्य सम्पादनले चाहिँ यो न्यायाधीश निष्पक्ष छ भन्ने खालको कुरा चाहिँ उसले अनुभूति गराउनुपर्छ। त्यो अनुभूति गराउने कुरामा कमी हुँदाखेरि चाहिँ सर्वसाधारणमा न्यायालयप्रति केही न केही आस्थाहरू चाहिँ घट्छन्। जस्तो न्यायाधीश नियुक्तिको सन्दर्भमा अब हामी आफै पनि हेरिरहेछौँ नि, हामी सुन्छौँ नि होइन, फलानुको यतिवटा कोटा, फलानुको यतिवटा कोटा, फलानु यतिवटा कोटा, यो त पारदर्शी समाज छ, काहीँ न काहीँबाट आइहाल्छ, यो त फलानुको कोटामा गएको, फलानु कोटामा गएको, त्यो नहोला, तर सोसाइटीमा त त्यो आयो, त्यसपछि त्यसको छाप पर्यो। त्यही विचारसँग सम्बद्ध न्यायाधीश कहाँ चाहिँ तिनै विचारवालाको चाहिँ मुद्दा परेर फैसला भयो भने अर्को पक्षले के भन्छ त?
त्यो न्यायाधीश जतिसुकै निर्दोष भए पनि, त्यो जतिसुकै सक्षम भए पनि यो आरोपबाट ऊ पनि उन्मुक्ति पाउने अवसरबाट ऊ सधैँभरि वञ्चित रहन्छ।
हो,
तसर्थ न्यायाधीश नियुक्तिको सन्दर्भमा जस्तो हामी कहाँ के छ नि भन्दाखेरि हामी अटोनोमी अफ लिगल सिस्टम भनेर भन्छौँ। खासमा रिटर्न लमा चाहिँ कानुन त स्वायत्त हुने कुरा हो नि त। सर्टेन मापदण्ड निर्धारण गरिसकेपछि जोसुकै व्यक्ति आफ्नो आओस् अर्काको आओस् जोसुकै आओस् त्यो नियुक्ति नै यो चाहिँ फेयरली भएको छ भन्ने खालको कुरो सर्वसाधारणमा अर्थात् त्यही पेसा व्यवसायमा रहेका व्यक्तिहरूलाई पऱ्यो भने यो प्रश्नहरू आदि तक आफै पनि कम भएर जान्छन्।
यो समस्या या त्रुटि न्याय परिषदमै छ कि यसको कम्पोजिसन
होइन, यो त अब यस्तो छ, न्याय परिषदका सदस्यहरू पनि अब राजनीतिक व्यक्तिहरूले नियुक्ति गरेर जाने हुन् होइन। त्यसपछि अब प्रधान न्यायाधीश र सिनियर मोस्ट जज चाहिँ परिषदको सदस्य हुने कुरा भयो, त्यसमा समस्या भएन।
त्यसमा समस्या भएन?
त्यसमा पनि फेरि हिजो कुनै राजनीतिक पोलिटिकल लिङ्कबाट आएको छ भने फेरि मान्छेले प्रश्न उठाइदिने भयो होइन।
हो, अवश्य।
बिहान बेलुका कुनै न कुनै ढङ्गले अहिले त सारा चाहिँ अब भनौँ न अब टेलिफोन अब मोबाइलबाट कुरा गर्दा पो मान्छेलाई चाहिँ रेकर्ड होला के होला भन्छ। अहिले त अनेक खालका सिस्टम आइसके होइन। बेलुका मतलब बिहान बेलुका चाहिँ यसो गरौँ भन्ने, फेरि दिउँसो गएर चाहिँ अर्को खालको सम्पादन हुने खालको, मतलब यी यावत कुराहरूबाट कसरी हामी मुक्त हुन सक्छौँ भन्ने कुरो आम जनमानसलाई चाहिँ विश्वास दिलाउन नसकुन्जेलसम्म न्यायाधीश खराबै भन्ने कुरा भएन।
होइन डाक्टर साहब, कुरा के भयो भने विषयहरू मुद्दाहरू कसरी उठाइन्छन् भन्ने हो।
उसले निष्पक्ष न्याय सम्पादन गरेको भए पनि
जस्तो मोहम्मद अफ्ताब आलमले कतिखेर न्याय पाए त नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा? अग्नि सापकोटाको मुद्दा कतिखेर बिउतियो त अहिले? वर्षौँदेखि यो चाहिँ पेन्डिङमा रहेको यो मुद्दा अहिले कतिखेर चाहिँ अदालतले आदेश गर्यो भन्दाखेरि माओवादी प्रतिपक्षमा भएको बेला, केपी ओली प्रधानमन्त्री भएको बेलामा अदालत न्यायालय सरकारको प्रत्यक्ष प्रभावमा प्रत्यक्ष निर्देशनमा चल्छ भन्ने मान्छेहरूले प्रश्न गर्न थाले।
यसमा चाहिँ मैले चाहिँ सामान्य मैले चाहिँ यो सिस्टम सुधार गर्ने हो भने मैले अहिलेदेखि होइन धेरै अगाडिदेखि मेरो चाहिँ दुईवटा मत रहेको छ यसमा। एउटा इन्भेस्टिगेसनको पाटोमा नेपाल पुलिसभित्र इन्डिपेन्डेन्ट पुलिस कमिसनको गठन गर्ने, पुलिस त्यही रहन्छ, तर इन्डिपेन्डेन्ट पुलिस कमिसनमा जो मेम्बर हुन्छ त्यो आइजिपीसँग पनि सरोकार राख्दैन, त्यसले देशको प्रधानमन्त्रीसँग पनि सरोकार राख्दैन, परामर्श गर्छ तर उसले गरेका कार्यहरूको विषयमा चाहिँ त्यो चाहिँ अत्यन्त प्राइभेसी चाहिँ मेन्टेन गर्ने गरी उसको 24 घन्टा के के हुनु पर्यो त भन्दाखेरि खालि अनुसन्धान गर्ने कुरा मात्रै, उजुरी परेपछि होइन, निवेदन परेपछि होइन। प्रधानमन्त्रीले कुनै करप्सन गर्छ भने त इन्डिपेन्डेन्ट पुलिस कमिसनले चाहिँ तथ्यहरू जुटाइराख्ने, 24 घन्टा उसमा कार्यरत रहने र त्यसलाई स्वतन्त्र ढङ्गले छाडिदिने। त्यसले प्रमाण कलेक्सन गरिसकेपछि अहिले जुन हाम्रो इन्भेस्टिगेसन सिस्टम छ अर्थात् जुन पुलिस अर्गनाइजेसन छ यो अनुसन्धान सम्बन्धी, उसले कलेक्सन गरेका प्रमाणहरू चाहिँ त्यसपछि हस्तान्तरण गर्ने हो भने यसलाई के डर हुन्छ त अहिले चलिरहेको जुन सिस्टम छ त्यसलाई भने ए इन्डिपेन्डेन्ट पुलिस कमिसनसँग पनि एउटा खालको प्रमाण छ, मैले यो प्रमाणलाई नष्ट गरेँ भने चाहिँ भोलि ममाथि पनि प्रश्न उठ्छ भन्छ। नेपाल पुलिस पनि के हुन्छ त भन्दाखेरि ऊ पनि अलर्ट हुन्छ। यो नरहुन्जेलसम्म चाहिँ, किनभने अनुसन्धान भनेको त कार्यकारीको इसारामा चल्छ, मान्छेलाई तितो लाग्छ होइन। हामी कति इजिली भनिदिन्छौँ कोही माथि मुद्दा पऱ्यो भने पुलिसले अनुसन्धान गर्नुपर्ने राज्यको अधिकारको कुरा हो किन गरेन भन्छ, कति आदर्शको कुरा गर्छौँ। त्यसपछि सरकारी वकिलले चाहिँ म्याद थप गर्नलाई पठाइन्छ पकडा अनुमतिको लागि, अदालतले नजानिकन दियो त, अदालतले भ्यालिड गरिसक्यो त, रिकग्नाइज गरिसक्यो त उसको मुद्दा, अदालतमा बसेका न्यायमूर्तिहरू जान्दैनन् र भन्ने हामी त्यतातिर लिएर जान्छौँ। न्यायाधीशले के गर्छ नेपालको कानुनअनुसार पुलिसले कलेक्सन गरेर ल्याएको डकुमेन्ट सरकारी वकिल मार्फत हुँदै ल्याएको डकुमेन्ट बेन्चमा गइसकेपछि हेरेर पक्राउ अनुमति दिने हो, उसले अरू के भूमिका निर्वाह गर्न सक्छ होइन। त्यसपछि हामी सोसाइटीमा के फिजाउँछौँ त भन्दाखेरि त्यत्रो अदालतले त मान्यता दिन्छ, त्यसै दिन्छ त, त्यसै पक्राउ पुर्जी जारी हुन्छ, त्यसै म्याद थप गर्छ। तर हामी हाम्रो सिस्टमलाई गहिरोसँग अध्ययन गरेका छैनौँ। यो सिस्टमलाई पनि सुधार गर्नुपर्ने छ।
अब डाक्टर साहब जस्तो हो,
जस्तासुकै प्रमाण लिएर गए पनि अदालतले पक्राउ अनुमति दिने, राज्यले जतिखेर जो माथि पनि आशंका लाग्यो भन्दा अनुसन्धान गर्न पाउँछ हो
धेरै नै राजनीतिकरण भयो कि जस्तो हामी रुल अफ ल भन्छौँ, हो, हामी रुल अफ ल भन्छौँ, विधिको शासन हामी भन्छौँ।
होइन, शक्तिको दुरुपयोग भयो।
अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी फरक फरक हुन्, यी आफ्नै स्वायत्त छन्।
त्यसो मैले अर्को एउटा अर्को टुङ्गेँ सर, यो एकदम इमिडिएट जरुरी छ इन्डिपेन्डेन्स पुलिस कमिसन र नेपालको न्यायालय। यहाँले जुन भन्नुभयो अग्नि सापकोटा मुद्दा वर्षौँ दिन लाग्यो, अझ मेरो मान्यता के हो भने सर्वोच्च अदालत अन्तर्गत नेपालको अदालत 24 घन्टा चाहिँ ओपन हुन सक्ने गरी हामीले व्यवस्थापन गर्नुपर्छ।
हो,
जस्तो अदालत र हस्पिटलमा केही फरक छैन नि, जस्तो इमर्जेन्सी बिरामी भयो भने हामी कहाँ लिएर जान्छौँ, उपचार हुने हो।
दुवै ठाउँमा उपचार हुने हो।
अदालतमा हामी राति 12 बजे पनि यो इमर्जेन्सी छ भने बिरामी लिएर जान सक्छौँ भने संवेदनशील मुद्दामा सर्वोच्च अदालत चाहिँ 24 घन्टा ओपन हुनुपर्छ।
जस्तो अहिले त प्रधान न्यायाधीशलाई समेत आवासको सब व्यवस्था छ, सारा सब छ, न्यायाधीशहरूलाई चाहिँ क्वार्टरको व्यवस्था गरेको छ छुट्टै। त एकजना थुप्रै उपरजिस्ट्रारहरू छन्, रजिस्ट्रारहरू छन्। सर्वोच्च अदालतमा एकजना रजिस्ट्रार या उपरजिस्ट्रार 24 घन्टा प्रधान न्यायाधीशको निवासमा रहने, उसको सचिवालय चाहिँ त्यहाँ कायम रहने र 24 घन्टा चाहिँ कुनै पनि इमर्जेन्सी खालका मुद्दाहरू आउँदा दर्ता हुने र कुन कुन न्यायाधीशलाई चाहिँ त्यो मुद्दा तोक्ने भन्ने खालको कुरो त्यही सचिवालयले गोला हानेर यो यो न्यायाधीश रहने भन्ने, त्यसपछि कल गरेर राति 12 बजे भए पनि बेन्च बस्ने खालको व्यवस्था गऱ्यौँ। र इमिडिएट हामीले चाहिँ यो उपचार दिने काम गऱ्यौँ भनेदेखि न्यायालयमाथि अलिकति विश्वास र न्यायालयको एउटा नयाँ आयाम पनि हुन्छ। किन यहाँलाई मैले किन भनेको भन्दा जस्तो भारतमा पनि संवेदनशील मुद्दाहरूमा सर्वोच्च अदालत रातभरि चलिरहेको हुन्छ।
यहाँ त के हुन थाल्यो भने
3 बजे फैसला भएर 5 बजे चाहिँ डेथ पेनाल्टी एक्जिक्युट भएको पनि उदाहरणहरू छ नि, हामीले लाइभ हेरेका छौँ। सर्वोच्च अदालत
जोस् यहाँको यो कुरा चाहिँ मलाई पनि राम्रो लाग्यो। अस्पतालहरू जसरी 24 घन्टा सञ्चालन भइरहेका हुन्छन्, अदालतहरू पनि 24 घन्टा सञ्चालन हुनु पर्यो।
हुन्छन्, हुनु पर्यो। होल अदालत भनिनँ मैले, सर्वोच्च अदालत कम्तीमा पनि 24 घन्टा ओपन, किन भन्दा त्यहाँ त बन्दी प्रत्यक्षीकरणको रिट हुन सक्छ, अनेकौँ रिटहरू उता असाधारण अधिकार क्षेत्र बोकेर बसेको हो भने त्यसलाई सुसम्पन्न बनाएर यो धारणामा यो अवधारणा गयौँ।
सर्वोच्च अदालत कम्तीमा।
र अदालतको चाहिँ प्रमुख प्रशासन अर्थात् प्रधान न्यायाधीशमा पनि के रहनु पर्यो त भन्दा कुनै पनि मुद्दालाई हामीले यो वा त्यो बहानामा लम्ब्याउने होइन, जति सक्दो चाँडो हामीले चाहिँ मुद्दाको फैसला गरेर जाने। अझ संवेदनशील मुद्दाहरूलाई हामीले अरू मुद्दाको जस्तो ऱ्याङ्किङमा राख्नु जरुरी छैन, पन्छिनु पर्दैन हामीले पनि। यो दुईवटा जरुरी छ। एउटा इन्डिपेन्डेन्ट पुलिस कमिसन, यसले चाहिँ के गर्छ त भन्दाखेरि होल शासकहरूलाई चाहिँ एउटा नियन्त्रण गर्छ गलत बाटोमा जानको लागि, किनभने उसले मुद्दा चलाउने होइन, उसले खालि के गर्छ त भन्दा स्वतन्त्र रूपले कुनै पनि व्यक्तिमाथि उसलाई शङ्का लागेपछि इन्टरनल्ली गोप्य ढङ्गले सारा प्रमाणहरूले जुटाउँछ, जुटाएर यो मान्छेले चाहिँ अपराध गरेकै हो भन्ने कुरो जब त्यो इन्डिपेन्डेन्ट पुलिस कमिसन कन्क्लुजनमा पुग्छ त्यसपछि मात्र अहिलेको प्रचलित जुन हाम्रो इन्भेस्टिगेसनको पार्ट हो अर्थात् त्यो पुलिस अर्गनाइजेसन छ त्यसलाई हस्तान्तरण गरिसकेपछि न मुद्दा असफल हुन्छ, न त्यहाँ राजनीतिक दाउपेचहरू हुन्छ, न चाहिँ कुनै ढङ्गले कार्यकारिणीको अधिकारको दुरुपयोग गर्ने मौका मिल्छ। र अदालतमा त्यो र यतापट्टि हामीले यो काम गऱ्यौँ भने सुशासनको लगभग 70% कार्य हामीले यसैबाट नै सम्पन्न गर्न सक्छौँ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
समसामयिक विषयमा विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अन्तर्राष्ट्रिय फौजदारी कानुनका विज्ञ डाक्टर नरेन्द्र राज घिमिरे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.